हामीले रक्तदान जीवनदान भन्ने कार्यक्रमदेखि लिएर हाम्रो यो हरित सहर कोहलपुर बनाउने अभियानमा सहयोग गर्ने सहयोगदातादेखि लिएर स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा र अन्य जस्तै अब प्रशासनिक क्षेत्रमा अब उत्कृष्ट काम गर्नेहरू सबैलाई हामीले सम्मान गर्ने को साथै विद्यार्थीहरूको प्रतिभा जस्तै वक्तृत्व कला, त्यसपछि गएर 3000 मिटर दौड, 5000 मिटर दौड, त्यस्तै गरेर कविता, खुल्ला कविता वाचन र अनि नृत्य, सामूहिक, अब सामूहिक नृत्य भनेर हामीले राष्ट्रियता झल्किने खालका 2देखि 6 जनासम्मको समूहमा राष्ट्रिय गीतमा हामीले नृत्य, सामूहिक नृत्य भनेर गरेका छौँ। यस्तै कार्यक्रमहरू हामीले कोहलपुर नगरपालिकाको 11 नम्बर वडाको न्यु रोड चोकमा रहेको मैदानमा हामीले यो मञ्चमा 25 गतेको कार्यक्रम र 25 गतेको कार्यक्रम गर्ने तयारी गरेका छौँ। अरू कार्यक्रमहरू जस्तै 25
मैले यहाँलाई फेरि जोडेँ, कुन मितिमा कति बजेदेखि कस्ता कार्यक्रमहरू राख्नु भएको छ?
हामीले भोलि 22 गते हाम्रो बिहान मैत्रीपूर्ण फुटबल खेल छ। जनप्रतिनिधि र कर्मचारी बिचमा पुरुष र महिला दुइटै, महिला जनप्रतिनिधि र महिला पुरुष जनप्रतिनिधिको बिचमा भोलि खेल छ भने दिउँसो चाहिँ हामीले कविता वाचन, हाम्रो सुरुवाती खेल चाहिँ भोलि कविता वाचनबाट सुरु हुन्छ।
अब यहाँले 25 गतेको कार्यक्रम चाहिने कति बजे कहाँबाट कसरी सुरुवात गर्दै हुनुहुन्छ?
र 25 गतेको कार्यक्रम हाम्रो कोहलपुर नगरपालिकाको गेटबाट सबै हामीले यो क्षेत्रमा रहेका यहाँको कला संस्कृति झल्किने खालका, यहाँको संस्कृति झल्किने खालका जस्तै लोक नृत्यहरू, बाजाहरू सहित हामीले कोहलपुर नगरपालिकाकोबाट कोहलपुर चौरालाई परिक्रमा गरी खुला मञ्चमा आउने हामीले कार्यक्रम बिहान 6:30 बजेबाट हामी सुरुवात गर्छौँ कोहलपुर नगरपालिकाको गेटबाट।
अब त्यस अवसरमा यहाँले विशेष अतिथिहरू पनि निम्ताउनु भएको छ वा विभिन्न राजनीतिक दलका यहाँका स्थानीय राजनीतिक दलहरूलाई मात्रै निम्ताउनु भएको छ, के छ त्यसमा?
हाम्रो प्रमुख अतिथिको रूपमा हामीले यो क्षेत्रका सङ्घीय माननीय सूर्य ढकाललाई आमन्त्रण गरेका छौँ भने यो हाम्रो कोहलपुर नगरपालिकाभित्रबाट प्रदेशमा नेतृत्व गर्ने प्रत्यक्ष निर्वाचित समानुपातिक माननीय सांसदहरूलाई, त्यसपछि जिल्ला विकास जिल्ला समन्वयको संयोजकलाई र पालिकाका प्रमुख उपप्रमुखलाई र प्रमुख जिल्ला अधिकारी लगायत अब प्रहरी प्रमुखलाई र यो कोहलपुर क्षेत्रमा रहेका सम्पूर्ण कार्यालय प्रमुखहरूलाई, यहाँ रहेका सङ्घ संस्थाहरूका प्रमुखहरूलाई र विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, सम्पूर्ण कर्मचारी, विद्यार्थीहरू सबैलाई हामीले आमन्त्रण गरेका छौँ।